खोला सफा छ। यहाँ त यो खोला त कस्तो कुहिएको जस्तै हुन्थ्यो। Hello everyone, welcome to back new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। आजको नयाँ दिन न्यू डे न्यू भ्लगमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु म कल्पनाको तर्फबाट। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। आफ्नै ठाउँमा स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। कतिलाई चाहिँ धेरै आजभोलि मौसम परिवर्तन हुन लागिराखेको छ, जाडो रुगाखोकी लागिराखेको होला। Don't worry, केही समयमै ठिक हुन्छ। मलाई पनि त्यस्तै रुगाखोकीले सताइराखेको छ, आरामै त छुइनँ। तैपनि यसो भिडियो बनाऊ भनेर यतातिर आएको अनि भिडियो बनाइहालेको है साथीहरू हो। अनि मेरो भिडियोमा नयाँ नयाँ हुनुहुन्छ भने उ गरिदिनु होला, के गरिदिनु भने सब्सक्राइब गरिदिनु होला। अनि मलाई चाहिँ खासै बोल्न पनि आउँदैन, जे पायो त्यही बोली पठाउँछु, हजुरहरूले मिलाएर बुझिदिनु होला। यहाँ पहिला मकै थियो, यो चाहिँ रोटो, अहिले चाहिँ कोदो। भोलि पर्सि कोदो पनि बाला निस्केपछि हजुरहरूलाई देखाइदिन्छु। आज चाहिँ मैले राँगाको मासुको तरकारी बनाउन लागिराखेको छु, बफको तरकारी। यहाँ मैले लिएको छु। प्याजलाई चाहिँ भुट्दैछु।
खोला सफा छ। यहाँ त यो खोला त कस्तो कुहिएको जस्तै हुन्थ्यो। यो भेल बाढी आएर चाहिँ कति सफा छ यो खोला। मकै हेर्नु गएको छु, मकै कत्रो ठुलो ठुलो घोगा छ। यता कोदो।
मकै, कोदोहरू फलिराखेको छ। अत्तरी। चिनाखु खोला कस्तो सङ्लो भएछ आज त। पौडी खेल्न पर्ला जस्तो छ। यस्तै हो साथीहरू, खास चाहिँ केही पनि छैन नयाँ नौलो। हजुरहरूको छ भने भन्नुहोला। रुघा लागेर लागेर हिजो चाहिँ म माथितिर घुम्न गएको थिएँ। आज चाहिँ गइनँ साथीहरू, पानी पर्ला जस्तो भएको छ। पानी पऱ्यो भने के गर्ने, आधा बाटोतिरै घुम्न। हिजो त घामले पोलेर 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 भइरहेको थियो, आज त घाम पनि लागेको छैन त्यति, हिँड्न पनि अल्छी लागिरहेको छ। अब चाहिँ म घरमा जान्छु अनि बिहानको तरकारी पकाउँछु। अनि तपाईँहरूले पनि हेर्नुहोला, हेरेर मलाई मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्टको खाँचो छ।